तपाईँले कहिले काम गर्ने उहिले ल्याएर खसाल्नु। कहिले 2 दिनसम्म राख्न पाइन्छ बाटोमा? अर्कालाई अवरोध गर्न पाइन्छ? बाटो सेक्न पाइन्छ? तपाईँ ठेकेदार भएर के गर्नु? तपाईँले भोलि काम गर्ने आज ल्याएर खसाल्नु। तपाईँ गाडी काम गर्ने यहाँ कसरी उठाउँछ?
पब्लिकले सोध्नु न, म अवरोध गरेको थिएँ,
तपाईँले अर्कालाई आरोप लाएर हुन्छ?
मैले अवरोध
आरोप लाएर हुन्छ? कसो घर बनाउने? कसो घर बनाउने? के भन्न खोज्नु भएको?
हाम्रो यो कमसेकम आज भोलि ढलान छ।
भोलि ढलान छ भने आज बेलुकी झार्नु पर्यो, आज बेलुकी झार्नु पर्यो।
आज बेलुकी
3 दिन अगाडि सामान
आउँछ,
तपाईँले सामान झार्न सक्नुहुन्छ भनेर सो गर्ने।
काम गर्दाखेरि बालबार मिल्नु पर्यो, गल्लीमा काम गर्नु छ। रोडमा गरे हो, रोडमा गरे हो मैले।
भोलि काम गर्ने हो भने आज सामान
गल्लीको बाटो माथि
भोलि काम गर्ने हो भने
बालुवा र राखेको थियो। अब उहाँहरूको भनाइ चाहिँ मतलब 3-4 दिन भयो, मतलब यहाँ राख्नु मिल्दैन भन्ने कुरो भयो। उहाँले पनि निर्देशन आएको हो।
यो फुटपाथ छ, अब नामै फुटपाथ छ, अब फुटपाथमा हिँड्नै नपाए पछाडि अब फुटपाथको भ्यालु चाहिँ के भयो होला, आफै सोच्नु न। अब मान्छेहरू फुटपाथ नभएर अब यताबाट हिँड्न परिरहेको छ, यो त खास गाडी हिँड्ने बाटो हो कि गाडी आएर हानिदियो भने अब कसलाई दोष भन्ने, अब फुटपाथै छैन।
महानगरले पटक पटक सूचना निकालेको, माइकिङ गरेको र महानगरले के गर्दैछ, के गर्न दिन्छ दिँदैन भन्ने कुरा प्रष्टै छ।
बालेन एकदम perfect, Balen you're perfect, Balen sir, thank you, thank you for everything.
भोलिबाट तपाईँ हिँड्ने बाटो क्लियर हुन्छ, तपाईँ हामी हिँड्ने बाटो होइन त?
हजुर
सडक र पेटी अवरोध खडा गर्ने र सडक र पेटीमा चाहिँ अवरोध खडा गरेर निर्माण सामग्री राख्ने, धुलो सडकमा ल्याउने कुरालाई हामी चाहिँ त्यसलाई चाहिँ टार्गेट गरिएको, नियमन गरिएको, नियमन जारी रहन्छ। यो यसरी नै चल्छ।
एक नम्बरमा सबभन्दा राम्रो अहिलेसम्म कुनै पनि आएको छैन यस्तो।
पक्का हो?
पक्का हो। के ल,
तर विरोध गर्ने त छ नि त फेरि उनको।
अब त्यो दुई चारजना विरोधी त हुन्छ नि, हेर्नु तपाईँले जतिसुकै राम्रो गरे पनि एक दुईजना विरोधी त निस्किन्छ निस्किन्छ जहाँ पनि।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 अन्तर्गतको यो शङ्करदेव क्याम्पस आसपासको दृश्य तपाईँले देख्दै हुनुहुन्छ, जहाँ यति बेला वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू फिल्डमा छन्, ठेकेदार बम्किरहेका छन् अथवा रिसाइरहेका छन्। खास भएको के हो तपाईँले देखिरहनु भएको छ।
अहिलेसम्म यस्तो खालको मेयर मैले देखेको छैन।
बालेन शाहलाई म एकदम सल्युट गर्न चाहन्छु। म पनि एउटा युवा हो, बालेन शाह पनि एउटा युवा हो।
ठेकेदारलाई ठेका दियो, ठेकेदारले नबनाउने, त्यत्तिकै छोडिदिने, छोडा छोडै महिना होस्, 1.5 महिना, 6 महिना होस्, त्यो मतलब छैन, कसैलाई मतलब गर्दैन।
हजुर,
बिगारेर छोडिदियो। अनि छोडेपछि त जनताले हिँड्न अप्ठ्यारो भएन।
यो पार्टीबाट नियुक्ति भएकाहरू, पार्टीको भोट लिएर आउनेहरूले सब लोभ लालचमा फस्यो। अहिलेको मेयर लोभ लालचमा फस्नु भएन। अनि फेरि त्यो विषयगतमा विज्ञ मान्छे हुनुहुँदो रहेछ। यहाँभन्दा अगाडिका जति नेता एकदम ढुङ्गा हानेर आएको पर्यो। अहिलेको मेयर साहब चाहिँ पढेर आएको योग्य हुनुभयो, त्यसैले यति काम हुन सक्यो।
भिजन सहितका मान्छे छन् होइन त, परिणाम देखाएका छन्। यस विषयमा हामी काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग कुराकानी गर्दैछौँ। सर नमस्ते।
नमस्ते, धन्यवाद।
आज त मानौ कुनै रुसले चाहिँ युक्रेनलाई आक्रमण गर्न गए जस्तो पुरा बख्तरबन्द सहित यहाँहरूको गाडी चाहिँ शङ्करदेव कलेजदेखि माथिसम्म चाहिँ पुरानो बस पार्क आसपाससम्मै चाहिँ थियो नि त, र त्यहाँ डेब्रिजहरू उठाउँदै हुनुहुन्थ्यो सर।
सडक र पेटीमा अवरोध खडा गरेर जसरी चाहिँ अवरोध खडा गर्नुहुन्न भनेर महानगरले भनिरहेको छ र विगत लामो समयदेखि चाहिँ निर्माण सामग्री नराख्नुहोस्, जतिखेर निर्माण गर्ने हो, रातिको समय गर्ने हो कि के गर्ने हो, त्यसलाई चाहिँ निर्माण सामग्री कहाँ डम्पिङ गरेर राख्नुपर्ने हो, त्यसलाई ब्यारिकेड घेरेर राख्नुपर्ने, छोप्नुपर्ने, जबकि धुलोका कण सडकमा नआओस्, पेटीमा नआओस्, निर्वाध रूपमा हिँड्न पाउने अधिकार सुनिश्चित होस् भन्ने हिसाबले महानगरले कारवाही गर्दै आएको हो। यसै सिलसिलामा आज यो बागबजारको यो शङ्करदेव साइडमा त्यसै गरी नै भित्र निर्माण भए पनि त्यो केही दिनदेखि नै निर्माण सामग्री राखेको, सडक पेटी अवरोध खडा गरेको, धुलो सबै सडकमा आएको कारणले गर्दाखेरि त्यस्तो किसिमको तरिकाले निर्माण गर्न पाइँदैन। निर्माण कम्पनीहरूले एउटा मापदण्ड र एउटा नियम पूर्वक जनतालाई असहज महसुस नहुने गरी निर्माण सामग्री राख्नुपर्ने जुन कुरा छ त्यो पालना नगरेको कारणले गर्दा हामीले सामान उठाइदिएको हो।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको टिम हामी यो शङ्करदेव कलेज अगाडि देखिरहेका छौँ। यो जुन पद्मोदय मोड आसपासमा इन्सपेक्टर साहब हुनुहुन्छ बद्रीमान नगरकोटी सर। सर नमस्ते।
नमस्कार।
के हो सर यो खास आज भन्नुहोस् त?
यो
तपाईँहरू बख्तरबन्द सहित हुनुहुन्छ त?
महानगरपालिकाले यो चाहिँ ठेका लगाएको, पेटी निर्माणको लागि लगाएको, यो काम सकेर पनि यो सामानहरू थुपारेर आम नागरिकलाई चाहिँ दुःख दिएर चाहिँ धुवाँ धुलोमा राखेर चाहिँ ऊ सामान थुपारेको हुनाले आज महानगरपालिकाले टोटल ठाउँको चाहिँ सामानहरू चाहिँ नि यो फोहोर मैला निस्केको फोहोरहरू चाहिँ हामी उठाउने कार्य गरिरहेछौँ।
हजुर, हजुर, हजुर,
काम गर्ने चाहिँ चाहियो के, काम गर्ने चाहियो नि त, रिजल्ट चाहियो नि।
हो, रिजल्ट चाहियो सर। शिवजी दाहाल इन्सपेक्टर साहब हुनुहुन्छ, नमस्ते सर।
नमस्ते।
भनेको त यहाँ टिम त टन्नै देख्यौँ त हामीले आज।
टिम अब हाम्रो यो अब हामी यो क्षेत्रमा खट्ने भइहाल्यौँ।
हजुर
अब यसको लागि अब इक्विपमेन्टहरू हाम्रो सबै अब हाम्रो इकोबाट आउनुपर्छ।
हजुर हजुर
अब डोजर आइरहेछ, बाहिर टिफर आएर त बाहिर भएका चाहिँ नि हाम्रो यो ब्लकहरू उठाएर लोड गर्दैछ। अब पल्लोपट्टि साइडमा बाँकी नै छ गर्न।
हजुर
अब यहाँ अगाडि हाम्रो गिटी बालुवा राखेको छ, त्यसको लागि ट्रक आउँदैछ, त्यो ट्रक वेट गरिरहेको छौँ हामी।
हजुर हजुर। भनेको आज तपाईँहरूले यो फुटपाथ क्लियर गर्ने?
हजुर, उहाँहरूले काम सकेर पनि यो नउठाएर चाहिँ नि बाटो डिस्टर्ब गर्नुभएको हुनाले यो पुरै हामी क्लियर गर्छौँ आज।
उसले काम सक्यो, अब यो छोडिदियो, असरल्ल छोडिदियो।
लथालिङ्गै सक्यो। अब त्यही भएर त महानगरपालिकाको अनुगमनको चाहिँ कमी, महानगरपालिकाले यो देखिया त 3 महिना जति भयो।
हो,
मेरो नाम माधव भनेपछि मलाई प्रायः सबै चिन्छ। अब धुवाँ हुन्छ, पानी पर्छ, बर्खा
अब यो यसरी भनौँ न एक हिसाबले यस्तो वारपार चाहिँ एकैचोटि झन्डै 50-60 जना कर्मचारी लगाएर मेसिन ल्याएर मेन पावर ल्याएर प्रहरी खटाएर गर्ने कोही छ भने बालेन शाह छ, होइन?
हो हो त अरूको अहिलेसम्म कसैले गरेको थियो त?
त्यही त, एकै दिनमा क्लियर गर्न कसैले सक्थ्यो विगतमा?
त्यही त कहाँ सक्ने, खालि मुख भाषण मात्रै गर्छन्। भाषण गर्ने चाहिँ ठुल्ठुलो, काम पनि एउटा पनि छैन।
ओहो
खालि यहाँ खल्ती भर्ने, त्यो धोबी खोला हेर्नुहोस् त, खोला सफा गर्ने भने यसले कति अरब रुपियाँ खाए, त्यो सफा त हुँदो रहेछ नि त।
ओहो ओहो हो, अहिले गर्दा त देखियो।
गर्दै नगरेर अनि खल्तीमा पैसा मात्रै हालेर हुन्छ त। यातायातहरू जुन चलाएको छ नि, अब त्यो धुवाँ तपाईँको फुरुरु धुवाँ फालेको छ, ब्रुमरले सफा गर्दै गएको छ, उसले धुवाँ उडाउँदै जान्छ, त्यो पनि गर्नु भएन।
ल हस्, धन्यवाद बुवा, हस् धन्यवाद।
नन्दलाल नगरकोटी होइन, म बाहिरको हो।
यहाँ स्थानीयवासी हुनुहुन्छ होइन? ए, तत्काल काम गर्ने परिणाम निकाल्ने त देखियो नि त, अहिले सकिँदो रहेछ नि त, होइन?
देखियो देखियो देखियो, ए यहाँभन्दा अगाडिले त्यो नगरेको रहेछ भन्ने कुरो प्रमाणित भयो।
हजुर, हस् धन्यवाद, हस् Thank you.
नचाहेको हस्।
यहाँ दृश्यमा तपाईँले देख्दै हुनुहुन्छ यो तारन्तार यो मजाले चाहिँ यो काम भइरहेको छ र यो काम चाहिँ विशेष गरी कसैले गर्न सक्छ भने अहिलेको महानगरपालिकाले गर्न सक्छ, मेयर बालेन शाहको टिमले गर्न सक्छ र यसरी देखिरहेका छौँ। यो जुन यो कम्प्लेन आयो र आइसकेपछि महानगरपालिकाले तुरुन्तै यसरी एक्सन लिएको छ।
सानो गल्लीमा चाहिँ निर्माण गर्नुपर्ने छ भने पनि सानो परिमाणमा निर्माण सामग्री ल्याएर राख्नु पर्यो, त्यसलाई छोप्नु पर्यो, ब्यारिकेड राख्नु पर्यो, पेटी पुरै ढाक्नु भएन नि त। त्यो एउटा चाहिँ राम्रोसँग व्यवस्थित तरिकाले गर्नु पर्यो। तर त्यो पुरै चाहिँ निर्माण सामग्री ट्रिपका ट्रिप ल्याएर चाहिँ पेटीमा राख्ने, अनि त्यसपछि धेरै दिनसम्म चाहिँ त्यहाँ बाटो अवरोध खडा गर्ने, पेटी अवरोध खडा गर्ने, धुलो चाहिँ सडकमा आउने कारणले गर्दाखेरि चाहिँ यो नागरिकको जुन यो हिँड्न पाउने अधिकार र यो धुलोले गर्दाखेरि नागरिकको स्वास्थ्यमा पर्ने प्रतिकूल असरलाई मध्यनजर गरेर महानगरपालिकाले, महानगर प्रहरी बलले त्यो कुरालाई मध्यनजर गरेर कारवाही गरिएको हो।
भनेको ठेक्का लिएर चाहिँ बाटैमा चाहिँ निर्माण सामग्रीहरू असरल्ल रूपमा महिनौ हप्तौँ दिनसम्म राख्छु भन्ने खालको त्यो कोहीले सोच्यो भने त्यो अब त्यो उनीहरूले जरिवानाको भागीदार भए अथवा निर्माण सामग्री उठ्ने भयो।
निर्माण सामग्री पनि उठ्छ र उहाँलाई चाहिँ फोहोर मैला अन्तर्गत जरिवाना पनि गर्छौँ हामी।
म रामप्रसाद मरासिनी, घरबाट गुल्मी हो।
हजुर
र बालेन शाहलाई मैले पनि के पनि भन्न चाहन्छु भन्दाखेरि हामी म जस्तै जोरपाटीबाट स्कुटी बोकेर आइसकेपछि उहीँबाट यो तनाव के पैदा गर्नु उहाँले पार्किङ गरेर कहाँ राखेर पार्किङ राख्ने र कहाँ गएर बिजनेस गर्ने, बिजनेस कसरी गर्ने भन्ने एउटा मनमा कौतूहलता आयो।
हजुर हजुर
तर उहाँले एउटा राखिदिनु भएको छ, धरहरा गएर बाइक पार्किङ गर र गएर उहाँ सिंहदरबार गएर तिम्रो सुविधा ल्याऊ भन्नुभएको छ। त्यो त एउटा वास्तविकता होइन है।
हजुर
किनभने एउटा यहाँ जस्तै तपाईँले किताब पसल देख्नुहुन्छ, यहाँको किताब किन्ने र मैले धरहरा गएर पार्किङ गर्न मिल्दैन, त्यो त एउटा असहज हो।
हजुर
तर बालेन शाहले जुन काम गर्नुभएको छ यो रोडमा, यो जानु चाहिँ एकदम सराहनीय काम छ।
हजुर। अब पार्किङको विकल्पको विषयमा पनि हरेक घरले चाहिँ पार्किङ खोल्नुपर्ने, अहिले नक्सा पास अब जब नयाँ हुन्छ होइन, त्यो गर्ने कुरा छ नि त।
हजुर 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 हो।
अब पार्किङ व्यवस्थापन।
त्यो सम्बन्धमा मैले के भन्छु भन्दाखेरि जुन घरवाला हुनुहुन्छ उहाँले पहिला पार्किङको व्यवस्था गरेर मात्रै पसल खोल्नु पऱ्यो कि।
हो
घर बनाउँदाखेरि पार्किङ यहाँ छ, तपाईँलाई सहज, जस्तै हाम्रो मौलिक पुस्तक पसलले पनि पार्किङ यहाँ छ, ल तपाईँहरू यहाँ गएर बाइक पार्किङ गरेर आउनुहोस् र यहाँ मेरोबाट किताब किन्नुहोस् भनेर उहाँहरूले भन्ने क्षमता हुनु पऱ्यो।
हो हो
र बालेन शाहले पनि त्यही अनुसार काम गर्नुहुन्छ। बालेन शाहलाई फेरि पनि म एकचोटि सल्युट दिन चाहन्छु, हामी युवाहरूको मन जित्नु भएको छ र हिजो एउटा स्टाटस पनि लेख्नु भएको छ जो स्वास्थ्यसम्म सम्बन्धित छ।
हो हो
हो, धनी मान्छेले त गएर ठुलो ठुलो हस्पिटलमा उहाँहरूले काम गर्नु होला, तर निरै एकदम गाउँमा हुनुहुन्छ नि, एकदम बिहान के खाउँ र बेलुकी के खाउँ भन्ने उहाँहरू हुन्छ, मर्ने हुन्छन्, उहाँहरूलाई उहाँले सल्युट गर्न चाहन्छु।
हो गरिब उपचार नपाएर मर्नेहरू पनि छन् यहाँ।
तर अर्को कुरो के छ भने नगर गाउँपालिकाले पनि उहाँहरूको लागि त्यति गर्दैन जस्तो लाग्छ। किनभने जसले पैसा दिन्छ उहाँको स्वीकृति गर्छ जस्तो लाग्छ।
ओहो,
गरिब परिवारको नगर महानगर के अरे नगरपालिका र जुन गाउँपालिकाले स्वीकृति गरेर जस्तो मलाई लाग्दैन, सिफारिस गर्दैन।
गाउँपालिकाहरू हो सिफारिस दिने चाहिँ आफ्नै झोलेहरूलाई दियो भने त। यहाँको शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो किरण खरेल।
हजुर, पुस्तक व्यवसायी हुनुहुन्छ है।
हजुर
अब तपाईँलाई मैले यो महानगरको कुरा सोध्नुभन्दा अगाडि मैले के सोधेँ भने विभिन्न विद्यालयहरूले चाहिँ आफ्नो हाताभित्रबाट पुस्तक बिक्री वितरण गर्न पाउने अनिवार्य गर्नुपर्ने विद्यार्थीलाई चाहिँ त्यो बाध्यकारी नियम हटाएको छ नि त होइन नगरपालिकाहरूले, ठिक छ यो?
हजुर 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 हजुर, यो राम्रो छ नि।
हजुर
अब उनीहरूको इच्छाले किन्न पाउनु पऱ्यो नि, उनीहरूलाई कुन राम्रो लाग्छ, कुन पढ्न मन लाग्छ त्यो किन्नु पऱ्यो नि, त्यो राम्रो छ।
हो, अब त ठिक हो। र अब तपाईँको जुन पसल अगाडिको फुटपाथ क्लियर छ, राम्रो छ, त्यस्तै पारी बनेको ठाउँमा चाहिँ डेब्रिजहरू थुपारिसकेपछि, माटो थुपारिसकेपछि ठेकेदारले बदमासी गरो भनेर महानगर आफै आएर गाडीका गाडी लगिरहेको छ नि, यो ठिक छ यो काम?
हजुर हजुर, होइन यो ठिक छ, समन्वयन गरेर गर्नु पऱ्यो र काम चाँडो गर्नु पऱ्यो।
हजुर
त्यहाँ थुपारेको निकै भइसकेको थियो, 1-1.5 महिना भइसकेको थियो।
हजुर
त्यतिमा त काम सकेर उब्रेको त हटाइसक्नु पऱ्यो नि त, काम लगभग लगभग सकिसकेको छ उतापट्टिको होइन, त्यो राम्रो हो।
हजुर हजुर हजुर, हस् धन्यवाद, हस् thank you.
हस्, धन्यवाद।
महानगरपालिका आफैले उठाउने हो कि उठाएर जरिवाना पनि गर्ने, के हो कुरो?
अहिले सामान उठाएर हामी कार्यालयमा लैजान्छौँ, सम्बन्धित ठेकेदारलाई हामीले खबर गरिसकेका छौँ, उहाँहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि जरिवाना गर्छौँ।
हजुर, यो भनेको महानगरकै ठेक्का लिएर काम गर्ने ठेकेदारको बदमासी देखियो।
यो वडा कार्यालयबाट काम गरेको, अहिले काम सकिसकेको छ, भित्र अलिकति काम बाँकी भएर यहाँ काम राखेको भन्ने कुरो आयो र त्यसलाई पनि हामी मान्दैनौँ।
हजुर हजुर
यो थुपारेर राखेको तपाईँले देख्न सक्नुहुन्छ, महिनौदेखिको थुपारेको यो फोहोरहरू हो।
हजुर हजुर
त्यो धुलोमाथि धुलो, धुलो धुलोमाथि धुलो उडेर आवत जावत गर्ने पैदल यात्रुहरूलाई असर पर्ने गर्ने गरी सामान थुपारिएको थियो।
अह असर गर्यो।
अब यो हामी सल्लक्क उठाएर यो धुलो पनि सब सम्पूर्ण कुरा क्लिन गर्छौँ, सफा गर्छौँ।
अह हजुर, धन्यवाद सर। यो हुने कहाँ हो? यहीँ अगाडि मात्रै हो कि अन्त पनि हुने हो?
यो पुतली सडक यो लाइन छ, उता अगाडि पेट्रोल पम्प सानो पुरानो पेट्रोल पम्पमा छ, उता पद्मोदय अगाडि छ।
अगाडि छ। कतिपय चाहिँ निर्माणाधीन पनि छ नि सर।
निर्माणाधीन हामी हेर्छौँ, ब्यारिकेड घेरेर आफ्नो निर्माण गरिरहेछ भने हामी त्यसलाई एक्सक्युज गर्छौँ, तर अस्तव्यस्त हुने गरेर जथाभावी थुपारेको चाहिँ हामी कारवाही गर्छौँ।
हजुर, कारवाही गर्नुहुन्छ। धन्यवाद। हामी देखिरहेका छौँ दर्शकवृन्द, वास्तवमै एउटा फुटपाथमा हिँड्ने आम मानिसको अधिकारलाई सुनिश्चित गर्न महानगरपालिकाले यो व्यवस्थापन गरिरहेको छ। विशेष गरी यो जुन डेब्रिजहरू थुपार्ने काम, असरल्ल बाटामा महिनौसम्म राख्ने काम र सडक अवरुद्ध गर्ने काम र यति बेला यसलाई यो जुन थुप्रिएका भग्नावशेषहरू क्लियर गर्ने काम भइरहेको छ। महानगरपालिकाको टिम डोजरसहित आएको छ। दीपक वैष्णव सर हुनुहुन्छ जो डोजरसहित यति बेला तमतयार हालतमा हुनुहुन्छ।
समयमा अनुगमन हुनु पर्यो, समयमा काम सम्पन्न हुनु पर्यो, निर्माण सम्पन्न हुनु पर्यो र नगरवासी हिँड्ने सडक र पेटी चाहिँ सहजीकरण हुनु पर्यो।
हजुर,
आत्मनिर्भर भएर चाहिँ महानगरवासी यो बाटो चाहिँ हिँड्न पाउनु पर्यो।
हिँड्न पाउनु पर्यो।
त्यसको लागि चाहिँ महानगरपालिकाको अनुगमन पहिलो चाहिँ प्राथमिकता दिनु।
हो, धन्यवाद। हस् हस्, thank you sir.
मेरो नाम शुभ नाम सम्राट ढकाल।
अब हेर्नुहोस् है, यहाँबाट आएपछि नयाँ पेटी बनेको छ नि, हिँड्नलाई अवरुद्ध छ।
हजुर हजुर, अवरुद्ध छ हो।
अहिले के भयो भने गुनासो आइसकेपछि बालेन शाहले टिम पठाए। यो कस्तो छ काम?
हजुर हजुर, यो एकदमै राम्रो हुनपर्ने काम भइरहेको छ होइन, किनकि हामीलाई अब फुटपाथ हुनै पर्छ क्या।
हजुर,
अब हेर्नु न, गाडीहरू यहीँबाट हिँडिरहेको हुन्छ।
हो,
राजकुमार चौधरी।
हेर्दै हुनुहुन्छ होइन?
हेर्दै हुन्छ सर। हजुर सर।
तुरुन्तै अब त्यो खाली हुँदैछ।
हजुर सर।
कसले गर्दा? बालेनले जे गर्दैछन् नि होइन?
हजुर हजुर सर,
यो तुरुन्तै परिणाम निकाल्ने काम कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लागिरहेको छ सर।
हजुर, होइन?
बालेन सर भनेको त अब एकदम राम्रो मान्छे हुनुहुन्छ सर।
जब जनताको गुनासो गयो, पब्लिकको गयो, उहाँले हेर्नुहोस् त 50-55 जना तत्काल हाल्नुभयो।
हजुर हजुर सर, धेरै राम्रो काम हो सर।